सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले हेटौँडा अस्पतालको 200 शैय्याको भवन शिलान्यास गर्नुभएको छ। मकवानपुरको एकमात्र सरकारी अस्पताल हेटौँडा अस्पताललाई एकपछि अर्को सुविधा थपिँदै गएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित अस्पतालको भौतिक संरचना निर्माणको कामसँगै स्वास्थ्य सेवामा पनि थप गरिएको छ। संघीय सरकारको लगानीमा अस्पतालको नयाँ भवन निर्माण भइसकेको छ। त्यसमा रंग लगाउने र भित्री फिन्सिङको काम मात्र बाँकी रहेको छ। यसलाई केही हप्तामा नै प्रयोगमा ल्याउने गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले योजना बनाएको छ। अस्पतालको स्तर वृद्धि गर्दा अझै सेवा सुविधाहरू थप गर्नुपर्ने भएकाले यसको लागि अस्पतालको नयाँ भवन निर्माण गर्न लागि हो। हेटौँडा अस्पतालमा नयाँ भवन निर्माणको काम सुरु भएको छ। अस्पतालमा बेडहरू थपिँदै जाने र यसको लागि भवन पनि थप गरिँदै लगिएको हो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालका लागि 3वटा ब्लकमा 5 तले भवन निर्माण सुरु गरिएको हो। अस्पताल भवनको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले शिलान्यास गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पताललाई निकट भविष्यमा 500 बेडको बनाउने बताउनु भएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन कार्यालय हेटौँडाले अस्पतालको भवनको आज शिलान्यास गरिएको हो। हेटौँडा अस्पतालमा निर्माण हुन लागेको नयाँ भवनको शिलान्यास गर्दै उहाँले 2 वर्षभित्रमा अस्पताल स्तर वृद्धि गरेर 500 बेडसम्मको बनाउने र त्यसपछि सबै भवनहरू निर्माण भइसकेपछि यसलाई 900 बेडसम्मको बनाउने बताउनुभयो। हेटौँडामा स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गरिएको साथै पहिले हेटौँडा अस्पतालबाट धेरै बिरामी रिफर हुने भए पनि अब भने बाहिरी जिल्लाबाट बिरामीहरू रिफर भएर हेटौँडा अस्पताल आउने वातावरण सृजना गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रदेश सरकारले सञ्चालन गरेका अस्पतालमा निकै परिवर्तन भएको बताउँदै उहाँले अस्पतालहरूमा आईसीयू, एसडीयू, भेन्टिलेटर सहितको सेवा दिन सकेको र अझै प्रतिष्ठानका रूपमा काम गर्न थालिएपछि उच्च स्तरको सेवा दिइरहेको बताउनुभयो।
3.5 वर्षको अवधिमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका सबै तहगत सरकारहरूले स्वास्थ्यको क्षेत्रमा र शिक्षाको क्षेत्रमा व्यापक परिवर्तन गर्ने ढङ्गले जसरी काम अगाडि बढिरहेको छ, त्यसले हिजो यो हेटौँडालाई अत्यन्तै अपमानित ढङ्गले व्याख्या गर्ने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा पिछडिएको र सामान्यभन्दा सामान्य उपचार गर्न पनि हामीले बाहिर रेफर गर्नुपर्ने जुन अवस्था थियो, अब त्यस्तो होइन। यो प्रदेशका धेरै ठाउँबाट बाहिरबाट रेफर भएर हेटौँडामा आउने स्थितिको हामीले तयारी गर्दैछौँ। त्यो सृजना हुन गइरहेको छ। हिजो 50 बेडको शैय्यालाई भोलिका दिनमा हामीले 900 बेडसम्म अस्पतालका शैय्या पुर्याउने अठोट हामीले गरेका छौँ र यसै पटक 500 बेडको शैय्याका निमित्त हामी तयार गरिरहेका छौँ। अहिले भर्खर जुन भवनको शिलान्यास भयो र केही समयपछि फेरि अर्को भवनको पनि हामी शिलान्यास गर्दैछौँ र आगामी 2 वर्षभित्रमा यसलाई 500 शैय्याको अस्पताल सेन्टर अफ एक्सिलेन्सीको रूपमा यसलाई विकास गर्नेछौँ र नेपालका कुना कुनाबाट हेटौँडा अस्पताललाई सम्झिनेछन् र त्यो अवस्था हामीले पुर्याउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। हामीले यो सरकार सञ्चालन गरिसकेपछि शैय्याका हिसाबले भन्नुपर्दा 500 भन्दा बढी शैय्याहरू हामीले विस्तार गरिसकेका छौँ प्रदेश सरकारको मातहतमा रहेका अस्पतालहरूमा। अस्पतालको विकास भयो कि भएन, अस्पताल कस्तो भयो, उपचार कस्तो छ भन्ने कुराको प्रमाण हामीले सञ्चालन गरेका सबै सबै अस्पतालहरूमा गएर हामीले हेऱ्यौँ भने हामीले पाउनेछौँ त्यहाँ कति ठुलो परिवर्तन भएको छ भन्ने कुरा हामीले पाउनेछौँ। हिजो यहाँ 3-4 जना डाक्टर नपाउने ठाउँमा आज 50 जनाभन्दा बढी डाक्टरको सङ्ख्या यहाँ हुनुहुन्छ। सेवाका कुरा गर्नुहुन्छ भने प्रत्येक सेवालाई सबै खालका सबै किसिमका सेवाहरू हामीले यहाँ उपलब्ध गराउन गइरहेका छौँ र भइरहेका पनि छन्। अहिले भर्खर डायलिसिस सेवा सुरु भएको छ। हामी कहाँ आइसियु थिएन, आइसियुको स्थापना भइसकेको छ।
एसडियु थिएन, त्यसको स्थापना भइसकेको छ र सिटी स्क्यान थिएन, सिटी स्क्यान भर्खर आउने क्रममा छ। अनि एमआरआई मेसिनको पनि हामीले अब विज्ञापन गर्न गइरहेका छौँ, टेन्डर गर्न गइरहेका छौँ।
यसैगरी उहाँले सबै किसिमका साधन स्रोत र जनशक्तियुक्त हेटौँडा मात्र नभई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले जबदेखि हेटौँडा अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रूपान्तरण गर्यो त्यति बेलादेखि नै अस्पतालले काँचुली फेर्ने काम गरेको साथै हेटौँडा अस्पताललाई प्रदेशकै गहनाको रूपमा अगाडि बढाउने उहाँको भनाइ छ। कोरोना महामारीको बीचमा पनि हेटौँडा अस्पतालका स्वास्थ्यकर्मी डाक्टरहरूले मिहिनेत गरेर संक्रमणको जोखिममा पनि आफ्नो कर्तव्य पूरा गरेको प्रति उहाँले सबै डाक्टर तथा स्वास्थ्यकर्मी लगायतलाई धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले आगामी दिनमा पनि तदारुकता बढाउनु पर्ने र क्षमताको विकास गर्नुपर्ने अवस्था रहेको बताउँदै त्यसका निमित्त तयार रहन आग्रह समेत गर्नुभएको छ।
सबै किसिमका साधन र स्रोत र सम्पन्न जनशक्ति युक्त यो हेटौँडा अस्पताल मात्र होइन, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले जबदेखि यो हेटौँडा अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रूपान्तरण गरियो त्यस बेलादेखि नै यो अस्पतालले काँचुली फेर्ने काम सुरु गरेको छ। र म यहाँलाई के विश्वास दिलाउँछु भने वास्तवमा अब हिजोको अस्पताल होइन, हिजोको व्यवस्थापन होइन, व्यवस्थापनमा परिवर्तन भएको छ। अब उच्च स्तरको व्यवस्थापन हुनेछ र यहाँ कहीँ कतैबाट यो अस्पतालका विरुद्धमा, यो अस्पतालकालाई गरेको एउटा जुन स्पिडमा यसले काम गरिरहेको छ त्यसमा कतै बाधा अडचन दिने खालका कहीँबाट पनि कतै काम हुने छैन भन्ने विश्वास पनि हामीले लिएका छौँ। किनभने यहाँ सबैले जस लिने काम गर्ने भन्दा पनि जस लिने कुराहरू बढी उठ्छन् अनि हरेक कुराहरूले गरेका कुरालाई मैले गरेँ भनेर एकदम चाहिँ नि हान थाप गर्ने प्रक्रिया पनि हामीसँग छ। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी सबैले जस लिन सक्छौँ, यो सबैको साझा हो, यो सबै हेटौँडावासीको मात्र होइन, सिङ्गो प्रदेशको गहना बनाउँदैछौँ। यो हेटौँडाको मात्र कुरा होइन, यो सिङ्गो प्रदेशको अभियान हो, प्रदेशको गहना हो र यहाँ सबै किसिमका सेवा र सुविधा हामी उपलब्ध गराउँछौँ। मैले भनिहालेँ, यहाँ अक्सिजन प्लान्टको भर्खर भोलि पर्सि अक्सिजन प्लान्टको उद्घाटन पनि हामी गर्दैछौँ। त्यसका निमित्त यहाँका सहयोगी हातहरू उठेका छन्, उद्योग सङ्घले अक्सिजन प्लान्ट उपलब्ध गराएको छ। त्यसै गरी हामीले हरेक अस्पतालहरूमा यो सरकारले चलाएका अस्पतालहरूमा अक्सिजन प्लान्टको स्थापना गर्ने, PCR मेसिनको जडान गर्ने, सबै ठाउँमा आइसियु सेवाहरू पुर्याउने र सबै ठाउँमा एचडियु सेवाहरू पुर्याउने यो अभियानमा पनि हामी छौँ। भर्खर अहिले भनिसक्नुहुन्छ, हामीले भनिरहेका छौँ कि अहिले कोरोनाले कोभिड-19ले आक्रान्त छ, मुलुक सिङ्गो देश संसारभरि कोभिड-19 को आक्रान्त छ। यहाँ पनि त्यसबाट हामी प्रभावित छौँ र दिनानुदिन फेरि त्यसको सङ्ख्या अहिले थपिँदै गएको कुरा पनि हामीले देखिरहेका छौँ। त्यसैले यो एउटा हाम्रो निम्ति ठुलो चुनौती हो, तर त्यो चुनौतीलाई पनि हामीले सामना गऱ्यौँ। हिजोका दिनमा अत्यन्तै ठुलो त्यो आक्रान्त कोभिडले पारेको बेलामा पनि हेटौँडा अस्पतालका जुन मेहनत गर्नुभयो यहाँका स्वास्थ्य कर्मीहरूले, यहाँका डाक्टरहरूले, अरू स्वास्थ्य कर्मीहरूले मेहनत गरेर जसरी त्यसलाई नियन्त्रणमा लिन हामी सफल भयौँ, त्यसको निमित्त यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि यस्ता सम्भावना अझै छन्। हाम्रा तदारुकता, हाम्रा क्षमताको विकास गर्नुपर्ने र तदारुकता अझ बढाउनु पर्ने र सबैसँग जुझ्न सक्ने आँट तागत हामीले राख्नुपर्ने अवस्था छ र त्यसका निमित्त म यहाँहरू सबैलाई तयार हुन पनि अनुरोध गर्दछु।
यसैगरी निर्माण कम्पनीले गरेका काम समयमै नसक्दा सरकार बदनाम हुने गरेकाले समयमै सक्नका लागि उहाँले निर्देशन समेत दिनुभएको छ। निर्माण कम्पनीले समयमै काम नगर्दा अहिले पनि प्रदेशभित्र अर्बौंभन्दा बढीका काम अलपत्र परेको र यस्ता कामबाट सचेत रहन निर्माण कम्पनीलाई उहाँले निर्देशन दिनुभएको छ। साथै उहाँले निर्माण कम्पनीलाई भवन निर्माणको काम छिटो सकेर पुरस्कार लिनका लागि समेत आग्रह गर्नुभएको छ।
हिजोको सरकारले 1 करोड 50 लाख 56 लाख भ्याक्सिनको व्यवस्थापन गरिसकेको अवस्था छ र कतिपय ठाउँमा एग्रिमेन्ट भइसकेको, कतिपय ठाउँमा पैसा बुझाइसकेको, रकम दिइसकेको, आउनलाई केही समस्या हुने अनि आउँदाखेरि पनि हामीले स्टोर गरेर राख्न नसक्ने अवस्था छ। हामीसँग 30 लाखभन्दा बढी युनिट राख्न सक्ने क्षमता छैन, त्यसले गर्दा पनि पटक पटक ल्याउनु पर्ने अवस्था छ। हो, अहिलेको सरकारले अझ त्यसमा थप प्रयत्न गरोस् र यो अहिले प्रतिबद्धता जारी गरेको छ कि चैतभरिमा हामी सबै नेपालीहरूको, प्रत्येक नेपालीको 100% हामी भ्याक्सिन लगाउँछौँ भन्ने प्रतिबद्धता जारी गरेको छ। त्यसका निमित्त हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर सङ्केत के देखिरहेको छ भने कता कता अहिले भर्खर सुन्नमा आयो, एउटा वीर अस्पताललाई जिम्मा दिएको जागेश्वर गौतमले जुन एउटा अभियानको रूपमा जुन अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेर कोभिड-19का बेलामा कोभिड-19लाई परास्त गर्नुको निमित्त जुन उहाँले भूमिका खेल्नुभयो, जुन रोल निभाउनु भएको थियो, उहाँको एक्सलेन्ट काम जुन थियो र त्यसलाई पनि नसकेर फेरि त्यसबाट सरुवा भएर अहिले ट्रपिकल अस्पतालमा सरुवा गरिएको छ। अब यसमा नियत के छ मलाई थाहा छैन, खराब नियतले गरेको हो वा राम्रो नियतले गरेको। एउटा राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन गर्नुको सट्टा दुरुत्साहित गर्ने, काम नभएको ठाउँमा पठाउने जुन अभियान सुरु भएको छ, सङ्केत देखेको छ, त्यो सङ्केत हाम्रा लागि राम्रो होइन, नेपाली जनताको लागि राम्रो होइन। त्यसबारे पनि म यहाँ भन्न चाहन्छु। र अब समग्रमा म के भन्न चाहन्छु भने अहिले भर्खर हाम्रो निर्माण कम्पनीका उनले भन्नुभयो हामी निर्धारित समयमा काम गर्छौँ भनेर, काम गर्छौँ भन्नु उहाँलाई धन्यवाद छ। तर विश्वास दिलाउने गरी तपाईँले आजका दिनदेखि काम सुरु गर्न जरुरी छ, न कि केवल गर्छौँ त हामी सधैँ भन्छौँ, तर सरकार बदनाम भएको, सरकार सबैभन्दा कमजोर साबित भएको कुरा के छ भने निर्माण कम्पनीले समयमा काम नगर्दा हामी बदनाम भएका छौँ। सरकारले जिम्मा दिन्छ, ठेक्का दिन्छ, तर ठेकदारहरूले काम गर्दैनन् अनि सरकारले काम गरेन भने हामी आलोचना खप्न परिरहेको छ। अहिले पनि यत्रतत्र पचासौँ करोडका अरबौँ रुपियाँका कामहरू अरबपत्र परेका छन्। हाम्रै एरियाभित्र, हाम्रै प्रदेशभित्र पनि अरबभन्दा बढीका कामहरू ठेकदारले लिएर समयमा नसक्ने कामहरू भइरहेका छन्। यस्ता कामबाट तपाईँहरू सचेत हुनुहोस् र निर्धारित समयमा काम सम्पन्न गर्नुहोस् र पुरस्कार लिनुहोस्। तर निर्धारित समयमा तपाईँले काम गर्नु भएन भने कुनै किसिमको गुन्जाइस क्षमा गर्न हामी सक्दैनौँ, तपाईँहरूलाई क्षमा गर्न सक्दैनौँ। किनभने निर्धारित समयमा काम नहुँदा तपाईँका कारणले सरकार बदनाम हुन चाहँदैन। सरकारले निर्धारित समयमा काम गर्नुपर्छ। तपाईँले समय छ 2080 को 9 महिनासम्म तपाईँलाई समय भनेको यो अधिकतम समय हो। यो समयभित्र तपाईँले काम पुरा गर्नुहुनेछ।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालमा थप 200 शैय्याको भवन प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको लगानीमा निर्माण गर्न लागि हो। कुल 22,86,31,366 रुपियाँ लागतमा बन्न लागेको 5 तले भवनको ठेक्का असार 18 गते नै BKOI र नवसृजनशील निर्माण कम्पनीसँग गरिएको छ। कुल लागत अनुमानभन्दा 26% कम लागतमा ठेक्का सम्झौता भएको हो। हेटौँडा अस्पताल भवन शिलान्यास कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले कार्यतालिका बनाएर काम गरिरहेको साथै ठिक समयमा जाने, छोटो कार्यक्रम गर्ने, धेरै कामहरू गर्न उत्प्रेरित गर्ने र नयाँ ढङ्गले काम अगाडि बढाउन चाहेको उहाँले बताउनुभयो।
हामी प्रत्येक दिन र प्रत्येक पल हिसाब गरेर काम गर्छौँ। त्यो काम हाम्रो मान्य मुख्यमन्त्री जुन दिन मुख्यमन्त्रीमा नियुक्त हुनुभयो त्यो दिनदेखि हामी कार्यतालिका बनाएर काम अगाडि बढाइरहेका छौँ। त्यो कार्यतालिकाको प्रमाण भनेको हामी ठिक समयमा जान्छौँ, छोटो कार्यक्रम गर्छौँ, धेरै कामहरू गर्नको लागि उत्प्रेरित पनि गर्छौँ र त्यसका लागि प्रणालीका झन्झटिया कुराहरूलाई हामी हटाउँछौँ। पुरानो गरी होइन, नयाँ ढङ्गले काम अगाडि बढाउन चाहन्छौँ। ढिलो लाग्ने कामहरू रहेछन् भने पनि उच्च नेतृत्वले नि आफैले काम गर्दछ र सजिलो काम पनि असिलो काम पनि उच्च र सबै तहका नेतृत्वले सँगै मिलेर काम गर्छ। यो प्रणालीको लागि यो नेपालमा 3वटा क्रान्ति हुनु परेको थियो। त्यो क्रान्तिको नेतृत्व गर्ने कुरा, हजार वर्षको समाज परिवर्तन कसरी गर्ने भन्ने कुराको ज्ञान दिने ऋषिमुनिहरूको देश हो नेपाल। आज स्वास्थ्य क्षेत्रको कार्यक्रममा म यहाँ उपस्थित भएको छु। मैले सुनेको छु, मैले प्राप्त गरेको ज्ञान अनुसार दधिची ऋषिले मानव अङ्ग प्रत्यारोपणको कुरा परिकल्पना गरेर जानुभएको छ। स्वास्थ्य क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूसँग अध्ययनका लागि म अपिल गर्न चाहन्छु। दधिची ऋषिको पालामा चार वेदहरू र त्यसले दिएका ज्ञानहरू, बुद्धले दिएका ज्ञानहरू, त्यो ज्ञानको भण्डार हिजो पनि नेपाल थियो, अब पनि हुन्छ र त्यो ज्ञानको भण्डारको रूपमा यो संस्था उभिनेछ। यो कुराको म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यसका लागि माननीय मुख्यमन्त्रीज्यूले धेरै लामो सपना बनाउनु भएको थियो। आज शिलान्यासको दिनसम्म हामीहरू यहाँ आइपुगेका छौँ। यो निकै चुनौतीपूर्ण काम छ। अब काम गरेरै देखाउने कुरा झन् कठिन काम पनि छ।
त्यो काम हामी गर्न सक्छौँ, नेपालीहरूले गर्न सक्छौँ।
हेटौँडा अस्पताल भवन शिलान्यास कार्यक्रमसम्म आइपुगेको साथै यो काम निकै चुनौतीपूर्ण रहेको र काम गरेर देखाउने कुरा झन कठिन रहेको साथै आफूहरू कुरा मात्र होइन कि काम गरेर देखाउन लागि उहाँले बताउनुभयो। परमादेश र जनादेश दुवै मान्ने उहाँको भनाइ छ। जनादेश मुख्य कुरा भएकाले जनादेशबाट बनेका सरकारले तहगत रूपले भएका तीन तहका सरकारले कामलाई सुव्यवस्थित गर्ने प्रयास गरिरहेको उहाँले बताउनुभयो।
हाम्रो देशको आजको दिन ल्याउनको लागि बीपी कोइराला, पुष्पलाल र मदन भण्डारीका सिद्धान्तको क्षेत्रमा उहाँहरूले गर्नुभएको, दर्शनमा को क्षेत्रमा गर्नुभएको जुन एउटा नयाँ उत्पादन र सिद्धान्तको उत्पादन छ, त्यसलाई व्यवहारमा रूपान्तरण गर्नको लागि क्रान्तिको लिड गर्ने कुरामा मनमोहन अधिकारी र गणेशमान सिंहले देखाउनु भएको एउटा व्यवहारगत उदाहरणीयता र साथसाथै हाम्रो नेपाल बन्न सक्छ, हामी सबै स्रोत र साधन र सम्भावनै सम्भावनाका छौँ। त्यसका लागि तीन तहको नेतृत्व, लोकप्रिय नेतृत्व मतदानद्वारा जितेर हामी समाजवादी बाटोबाट मुलुक फेर्न सक्छौँ भन्ने कुराको उदाहरण राजनेता केपी शर्मा ओलीले यो बिचमा भएका सरकारहरूबाट गरिएका कामबाट प्रमाणित गर्नुभएको छ। हामी परमादेश पनि मान्छौँ र जनादेश पनि मान्छौँ। जनादेश मुख्य कुरा हो र त्यो जनादेशबाट बनेको सरकारले तहगत रूपले भएका तीन तहका सरकारहरूले प्रत्येक पल पलमा कामलाई सुव्यवस्थित गर्न प्रयास गरिरहेका छौँ। केन्द्र सरकारले हाम्रै देशमा सरकार बन्नुभन्दा अगाडि परीक्षणका लागि हङकङ पठाउनु पर्थ्यो नमुना। आज 80 भन्दा बढी प्रयोगशालाहरूले नेपालमै प्रत्येक दिन रिजल्ट दिइरहेका छन्। यो त तथ्य भन्न मिल्छ। केन्द्र सरकारले रणनीतिक सडकहरू 210वटा सडक एकै दिन शिलान्यास गरेको छ। एकै दिन 387वटा अस्पतालको शिलान्यासहरू भएका छन्। बागमती प्रदेश सरकारले 50वटा पुलहरू निर्माण गरिसकेको छ, सम्पन्न गर्ने अवस्थामा छ। हामीले करिब करिब 1000 किलोमिटरभन्दा बढी सडकमा महत्त्वपूर्ण योगदानहरू परिवर्तनको अनुभूत हुने गरी अगाडि बढाइरहेका छौँ। खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा र सबै क्षेत्रमा, भवन निर्माणको क्षेत्रमा कामहरू अगाडि बढाइरहेका छौँ। ती सबै कामहरूबाट बागमती प्रदेश स्वच्छ बागमती प्रदेश, सुशासनको बागमती प्रदेश, यातायात क्षेत्रमा विद्युतीय भुक्तानी गर्ने प्रणाली 7 प्रदेशमध्ये पनि अगुवाको रूपमा हाम्रो प्रदेशले अगाडि बढाएको छ।
यसैगरी बागमती प्रदेश सरकारले 50वटा पुलहरू निर्माण गरिसकेको र सम्पन्न हुने अवस्थामा रहेको उहाँको दावी छ। 1000 किलोमिटर भन्दा बढी सडकमा महत्त्वपूर्ण योगदानहरू परिवर्तन हुने गरी कामहरू अघि बढाएको साथै खानेपानी, सिँचाइ, भवन निर्माण लगायतका क्षेत्रमा काम अगाडि बढाएको उहाँले बताउनुभयो।
हामी बागमती प्रदेशलाई हरित बागमती प्रदेश बनाउँछौँ, विद्युतीय साधनहरू चलाउँछौँ, सुरुङ युगको प्रवेश गराउँछौँ। 110 4 वर्ष अगाडि बढेको सुरुङ केही दिन अगाडि पत्रकारज्यूहरू सँगै बसेर आउँदो वैशाख 1 गते नयाँ वर्ष सुरुङको पुनर्निर्माणको उद्घाटन गरेर बिताउला है। म यही तपाईँहरूलाई निम्ता पनि गर्न चाहन्छु हेटौँडाका पत्रकारहरूलाई। हामी सक्छौँ, हामी गर्छौँ र त्यो काम प्रदेश सरकारले नेतृत्व गर्छ, केन्द्र सरकारले केन्द्रका कामहरू गर्छ।
बागमती प्रदेश सरकारले अबको 1.5 वर्षसम्म मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वमा रही हरित प्रदेशको रूपमा स्थापित हुने साथै प्रदेश सरकारले भवन निर्माण र सडक निर्माण मुख्य प्राथमिकता दिएर काम गरेको उहाँले बताउनुभयो। बागमती प्रदेशमा सुरुङ युगको सुरुवात गरेर काम गरिएको पनि उहाँले बताउनु भएको छ।
जब भवन निर्माण भइसकेपछि अहिले भएको जुन हाम्रो प्रगति छ त्यो प्रगतिलाई अथवा हाम्रो स्वास्थ्यको क्षेत्रमा एकदमै यो भवन निर्माण भइसकेपछि हामीलाई काम गर्नको लागि सहज र अहिले स्वास्थ्यको क्षेत्रमा हामी अगाडि बढ्नेछौँ। र अहिले एकदमै हामी के छ भनेदेखि स्वास्थ्य अहिले सङ्क्रमण कालमा छौँ हामी थर्ड वेभ अथवा तेस्रो चरणको सङ्क्रमण कालमा पनि हामी आइरहेको छौँ र अहिले धेरै ठाउँमा यो तेस्रो वेभ आएको कारणले हामी धेरै धेरै ठाउँमा बालबालिकाहरूलाई पनि धेरै सङ्क्रमण गरेको पाएको छौँ। त्यसै गरिकन हामीले अहिले बालबालिका जुन भीमफेदीमा रहेको बाल केन्द्रमा 20 जना बालबालिकाहरू चाहिँ सङ्क्रमण भएका छन् र अहिले सरकारले जुन सबै हस्पिटलहरूले चाहिँ 20% हस्पिटलको बेडहरू चाहिँ बालबच्चाको लागि पनि निर्धारण गर्नु भन्ने पनि यो हामीलाई पत्र पठाइसकेको छ। सबै हस्पिटलहरूले, हाम्रा प्रदेश माताहतका सबै हस्पिटलहरूले चाहिँ त्यो काम पनि गर्नुपर्नेछ र अहिलेको यो सङ्क्रमणलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामीले हिजो पनि एउटा सबै 13वटा जिल्लाका हस्पिटलका प्रमुखहरू, आयुर्वेद केन्द्रका प्रमुखहरू, स्वास्थ्य केन्द्रका प्रमुखहरूसँग हामीले बैठक गरेका छौँ।
हेटौँडा अस्पतालमा नयाँ भवन निर्माण गर्दा स्वास्थ्य क्षेत्रमा निकै सहयोग पुग्ने र थप स्वास्थ्य क्षेत्रमा अगाडि बढ्ने बागमती प्रदेश सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले बताउनु भएको छ। कोरोनाको संक्रमण कायमै रहेको समयमा बालबालिका बढी प्रभावित भएको उहाँको भनाइ छ। सरकारले 20% बेड बालबालिकाको लागि निर्धारण गर्न पत्र पठाएको र संक्रमणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा 11वटा जिल्लामा रहेका अस्पताल प्रमुखहरू, आयुर्वेद केन्द्रका प्रमुखहरूसँग छलफल गरेको उहाँले बताउनुभयो।
अहिलेको यो सङ्क्रमणलाई पनि कसरी हामीले निदान गर्न सक्छौँ, त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। र अहिले के छ भनेदेखि हामीले यो स्वास्थ्यको क्षेत्रमा अलिकति कामहरू धेरै अगाडि बढिसकेको छ। जुन हिजोको यो परिस्थिति थियो त्यो परिस्थितिबाट हामी धेरै अगाडि बढिसकेको छौँ र अहिले हाम्रो सबै 13वटा जिल्ला अस्पतालहरूमा अबको केही दिनमै अक्सिजन प्लान्टहरू जडान हुनेछ। हाम्रो सामग्रीहरू आइसकेको छ, त्यसै गरिकन PCR मेसिनहरू आइसकेको छ, त्यो जडान हुने कामहरू अगाडि बढिसकेको छ। त्यसको लागि निर्देशन दिने कामहरू गरेका छौँ र हामीले हाम्रो मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरू र अहिलेको यो व्यवस्थापनलाई कसरी गर्ने भन्ने कुरो हामीले अगाडि बढाइसकेको छौँ र हामी सबै मिलेर अब तेस्रो चरणको कोभिडको सङ्क्रमणलाई चाहिँ हामी सबै भएर कसरी यसलाई व्यवस्थापन गर्ने, अब स्मार्ट लकडाउन भन्नेको छ र अहिले हेटौँडाको आसपासमा अथवा यो जहाँ सहर बजार एरियाहरू छ त्यो बजार एरियाहरूमा धेरै सङ्क्रमणहरू पनि देखिएको छ र हामी अहिले पनि सरकारले तोकिएको मापदण्डलाई हामीले पालना गर्न सकेनौँ भने हामी फेरि पनि सङ्क्रमणको दर चाहिँ अत्यन्तै बढी हुने पनि पाएको छौँ। त्यसैले हामी सुरक्षित सङ्क्रमणलाई हामी आफै सुरक्षालाई कायम गर्दै यो सङ्क्रमणबाट हामी चाहिँ मुक्त हुनुपर्छ।
यसैगरी 13वटै जिल्लामा अक्सिजन प्लान्ट जडान गर्ने र उपकरणहरू आइसकेको उहाँको भनाइ छ। कोरोनाको संक्रमण जस्तो घातक रोगबाट बच्नका लागि आफैले सुरक्षाका मापदण्ड अपनाउनु पर्ने बागमती प्रदेश सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले बताउनु भएको छ।
हामीले त्यसमा चाहिँ भ्याट र पिएस बाहेक को चाहिँ बिडिङ रकम करिब 31 करोडको थियो, तर निर्माण व्यवसायीलाई यो खुल्ला प्रतिस्पर्धाबाट गराउँदा करिब 26% घटेर उहाँले कम्पिटिसनमा यसको सम्झौता रकम चाहिँ करिब होइन ठ्याक्कै 22 करोड 86 लाख 31,366 रुपियाँ 14 पैसामा चाहिँ हामीले सम्झौता गरेका छौँ। र म निर्माण व्यवसायीले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्नुभयो। यो कुनै पनि पूर्वाधार निर्माणमा चाहिँ तिनवटा पक्षहरू एकदमै इन्टरलिङ्क हुन्छ। यो समय, लागत र गुणस्तर, यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ र यो बिल्डिङको तोकिएको समयभित्र, तोकिएको गुणस्तरमा र तोकिएको लागतमै सम्पन्न गर्ने। यदि हामीले समय वृद्धि हुने बित्तिकै बिल्डिङहरूको लागत अटोमेटिक बढ्छ, सम्झौताको विभिन्न प्रावधानहरूले लम्बाउँछ। त्यसकारण गुणस्तरीय समयभित्र र त्यही रकम सम्झौता रकममा सम्पन्न गर्नुहुनेछ भन्ने मैले यसमा आशा गरेको छु।
5 तलाको भवन निर्माण भएपछि 200 शैय्याको अस्पताल भवन निर्माण गरिने भएको हो। कार्यालयले बितेको असार 18 गते नै बीकेओआई र नवसृजनशील निर्माण कम्पनीसँग ठेक्काको सम्झौता गरिसकेको सहरी विकास तथा भवन कार्यालय हेटौँडाका senior division engineer Rajesh Kumar पौडेलले जानकारी दिनुभएको छ। कुल 22,86,31,366 रुपियाँ लागतमा ठेक्का सम्झौता भएको उहाँले बताउनुभयो। 3वटा ब्लक निर्माण हुनेछन्, त्यसमध्येमा एउटा ब्लकमा पार्किङ गर्नका लागि अन्डरग्राउन्ड समेत निर्माण गरिने भएको पौडेलले बताउनुभयो। निर्माण कम्पनीले 2080 साल पुस 16 गते अस्पताल निर्माणको काम सक्नुपर्ने सम्झौतामा उल्लेख रहेको छ।
2.5 वर्ष अथवा 2080 साल 9 महिना 16मा सम्पन्न गर्ने गरी हामीले चाहिँ सम्झौता गरेका छौँ। यो बिल्डिङको हेर्नुहोस् त, यो बिल्डिङको प्लिन्थ एरिया भन्छ, भनेको ग्राउन्डको क्षेत्रफल करिब चाहिँ 1333 वर्ग मिटर अथवा करिब 14,000 स्क्वायर फिटको बिल्डिङ हो। यो भनेको ठुलो बिल्डिङ हो। यसमा चाहिँ यसका कस्तो 6 तला को बिल्डिङ हुनेछ यो, र आरसिसी फ्रेम स्ट्रक्चरको बिल्डिङ हुनेछ भने यसमा चाहिँ करिब करिब उचाइ भन्दाखेरि 18 मिटरको उचाइको बिल्डिङ रहनेछ।
भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव सञ्जीव बरालको अध्यक्षतामा भएको हेटौँडा अस्पताल भवन शिलान्यास कार्यक्रममा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत, राज्यमन्त्री रामकुमार अधिकारी, प्रदेशसभाका सदस्य जुनेली श्रेष्ठ, मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार जेएन थपलिया लगायतको आतिथ्यता रहेको थियो। यो भवन समेत निर्माण भएपछि हेटौँडा अस्पतालमा 500 बेड पुर्याउने प्रदेश सरकारको लक्ष्यलाई थप सहयोग पुग्नेछ। अहिले भौतिक संरचना अभावका कारण निकै समस्या बेहोरे पनि पछि सहज हुने अपेक्षा गरिएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.